हेलो हेलो साथीहरू, गुड मर्निङ सबैजनालाई। हजुरहरू सबैजनालाई स्वागत छ है त मेरो अर्को नयाँ भिडियोमा। सबैजनालाई welcome छ है त, स्वागत गरेँ मेरो भिडियोमा। अब मैले आजको भिडियो चाहिँ यहाँबाट सुरु गर्दैछु हजुरहरू। अहिले चाहिँ के भयो भन्दा नि, अहिले भन्दा नि लगभग 5 मिनट जस्तो भइसक्यो हजुरहरू। बाँदर आएर चाहिँ बाँदर गयो, तर मैले भिडियो बनाएको थियो, त्यो भिडियो चाहिँ मेरो ब्याक भई पठायो। के भयो अब त्यो छ रहेन, फेरि मैले सुरु गर्दैछु भिडियो। बाँदर आएर चाहिँ हेर्नुहोस् यहाँतिर सबै थियो, कुकुरहरू आएर खेद्नेसम्म गऱ्यो। बाँदर त पहिले पहिले त आउँदैन थियो हजुरहरू, अहिले चाहिँ यति साह्रो बाँदर आउँछ नि, एक्लै आउने, दुईवटा तिनवटा आउने, त्यहाँपछि सबै ग्रुपै आउने, यस्तो हुँदैछ हजुरहरू, त्यस्तो छ।
दिदी क्याप्चर सामने पानीको
अनि अब के हुँदैछ नि यहाँ यस्तो छ। अनि यता अब दिदीबहिनी भएर चाहिँ पानी लाउँदैछ है। लु हेर्नुहोस् है कस्तो मजाले देखिँदै, है कति मजाले देखेको। हामी दिदीबहिनी भएर चाहिँ टेरेसमा यसरी पानी लाउँदैछौँ है त। अनि अहिले हाम्रो चाहिँ के प्लान छ भने मोमो खाने प्लान बन्यो एक्कासी।
हेर्नुहोस् हेर्नुहोस्, देख्नुभयो
वाउ, लु भयो भयो भयो, वाउ कति सुन्दर देखेको है। यो चाहिँ हामी आफ्नो टेरेसमा आज चाहिँ ढिलो ढिलो भिडियो सुरु गऱ्यौँ। ढिलो भन्दा नि 10:30 या 11 बज्यो होला, मैले टाइम करेक्ट टाइम हेरेको छुइनँ हजुरहरू। हेर्नुहोस् कस्तो मजाको देखिरहेको छ है चाइनिज साग हजुरहरू। यो भनेको कि मैले दिदी माथिबाट ल्याइदिनु यसको बिजन भनेर, यो उता माइली दिदीले उहाँबाट ल्याएको, कहाँबाट भन्दाखेरि एक्ज्याक्ट कहाँ रहेछ कुम्ले, म कत्रो
दिदी, खुमुले दिदी, त्यो खुमुले निकालिदिनु त। यसले पुरा खान्छ, खत्तम पार्छ बाली त।
यो कति छ होला के हेर्न, अब कुखुरा पनि छैन आमालु। हेर्नुहोस् यो हजुरहरू खुम्ले बो, यो मल त कति हालेको छ नि त मैले, ला टिनामा गयो नि तल।
अब यसो मल हालेको छ, मलको द्वारा निस्केको नि।
हेर्नुहोस् है हजुरहरू धनियाँ, यहाँ धनियाँ छ हो।
ल
यसरी नै यिनीहरू माथि कतिखेप पनि निकालिसक्यो नि दिदी, ऊ पल्लो पल्लोबाट के त्यो चाहिँ यिनीहरूले उयो गर्न अक्सिजन यिनीहरूले पनि सास फेर्न आएको होला नि।
पालक निस्केछ कि दिदी, पालक निस्केछ है, चराले खाँदैछ कि पालकलाई त।
यो चाहिँ यो पालक साग चाहिँ म र मम्मीले भएर लगाएको हजुरहरू। यहाँ म र मम्मी भएर लगाएको थियौँ। अनि अहिले चाहिँ पानी लाउँदै अनि मैले भिडियो सुरु गरेँ। यहाँ हेर्नुहोस् न कति सुन्दर, म त हेर्दा हेर्दै उता पुगेँ। यो चाहिँ चाइनिज साग हो। आज हामी मोमो खाने प्लान भयो। के के को मोमो खान्छौँ अहिले हजुरलाई देखाउने छु है त। यहाँ हेर्नुहोस् है, एउटा यो भयो है मोमो मिसाउनको लागि। यो चाहिँ हामीले के भन्छौँ, दुङदुङे या फेरि छ्यापी पत्ता, मन पत्ता, अनि के भन्छ अर्को के भन्छ, प्याजको पत्ता।
प्याज पत्ता हौ, प्याज मसिनोवाला प्याज पत्ता हौ त्यो।
हेर्नुहोस् है, हेर्नुहोस् है, अहिले यो पनि काटेर हामी हजुरलाई देखाउनेछौँ। अनि यहाँ यो चाहिँ मैले यसको बात गर्दै थिएँ के, यो चाहिँ मलाई बहिनीले कहाँबाट ल्याएको भन्दाखेरि यता बिर्तामोडबाट ल्याएर लगाएको है हजुरहरू यो चाहिँ। अनि यहाँ मैले धनियाँ देखाइहालेँ। यहाँ छ यस्तो यो पालक उम्रेको। अनि लौकी पनि छ यहाँ, हेर्नुहोस् न यो लौकी, यो लौकीको कहानी गर्दै त कान्छी के भयो अरे बहिनी।
यो लौकीलाई चाहिँ दिदीले गडबड गर्नुभयो अस्ति।
यहाँ हेर्नुहोस्, यो
यो लौकी पनि ठुलो थियो क्या, राम्रो थियो।
यहाँ हेर्नुहोस् बराबर थियो, हजुरलाई थाहा छ।
यो दिदीले यो मुनि झुन्ड्यो क्या, यसलाई पाउने ग्रोथ जति पुरा यसले लग्यो नि त, अनि यो चाहिँ सुकेर गयो क्या, खराब भयो यो।
अनि खराब भयो। यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस् है, यो थाम्न नसकेर यो भुइँमा झरेको, कार्टुनमा राख्दा पनि हुँदैन। अर्को चाहिँ मोमो के को हुन्छ नि, यसको हुन्छ। अहिले एकछिनमा म हजुरहरूलाई देखाउने छु है त, यता राखिदिन्छु अहिले। अनि अब यी हेर्नु माथि पनि बस्नु मान्दैन नि त, के भएको, अहिले एकछिनमा तँलाई ठिक गर्छु म पख। यो हेर्नु न बराबरको थियो, अन्त यसमा चाहिँ ग्रोथै भएन क्या अहिले, अब सबै बिग्रिएर गयो यो यसको कारणले।
योभन्दा पनि ठुलो थियो क्या त्यो, हेर्नु त, योभन्दा ठुलो भएको थियो त्यो।
योभन्दा पनि यो ठुलो थियो। लु हेर्नुहोस्, एकछिन है, एकछिन है, एकछिन है।
त्यो सुकाइदिनु भयो नि, यो भयो, योभन्दा अगाडि ग्रोथ भएको थियो क्या,
गाडी आएर चाहिँ पिकनिक गाडी आउँछ हजुरहरू, त्यही भएर चाहिँ मैले बन्द गर्नु पर्यो। यहाँ हेर्नुहोस् है, अर्को लौकी यो देखाउँदैछौँ हामीहरू। हेर्नु योभन्दा पनि ठुलो थियो क्या त्यो कुहिएर जाने चाहिँ, ग्रोथ भएको थियो, तर अब
ग्रोथ भइसकेको थियो त्यो। अब त्यो खराब भयो नि त यसको बदला, अनि यो त अगाडि खराब हुँदैछ नि।
उयो झिँगा आउँदै रहेछ। यहाँ माथितिर हेर्नुहोस् न, अझै पनि चिचिलाहरू लाग्दैछ। अनि मेरो बहिनी यहाँ,
अब तपाईँले अर्को बार लगाउनु भयो भने चाहिँ बराबर लेभलमा राखिदिनु है तिनीहरूलाई, माथि मुनि उठा राखिदिनु नगरिदिनु।
ल ल यहाँ हेर्नुहोस् है, सिमी फेरि हेर्नुहोस् है हजुरहरू, मेरोमा सिमी चाहिँ फेरि कति धेरै छ भने मैले यसरी हल्लाएर चाहिँ नि हजुरहरू, यसरी हल्लाएर यहाँ हेर्नुहोस्, यी भुइँमा मैले पातहरू झारेको छु, यी पात, यो सिमीहरू के केहरू छ नि, यसरी मैले झारिदिएको छु। अब झारु मार्नुपर्छ, यहाँ क्लिन गर्नुपर्छ मेरो टेरेस। यहाँ चाहिँ हामीले मलहरू पुऱ्याउनु सकेको छैन, त्यही भएर यो यस्तो हुँदैछ अहिले चाहिँ। यो निम्बुको यसलाई मैले सार्ने सोचेको, तर कहिले थाहा छैन। यहाँ हाम्रो साग चाहिँ यस्तो छ। अब एकछिनमा हामी साग पनि टिप्नेछौँ।
हेर्नुहोस् यहाँ साथीहरू, मल पनि हुँदैछ सँगसँगै। यो चाहिँ केराको बोक्रा रहेछ क्या, त्यो अब यसमै हुन्छ, यसलाई मल हुन्छ।
यो चाहिँ
अब
हाम्रो यो आफ्नै अब हिजो खाएर राखेको भित्र छ, त्यो पनि हेर्नुपर्ने, बाँदरले खाइदियो कि दिदी, मैले त हेरेको छैन।
हामीले बनाना यहाँ माथि नै राखेको थियौँ क्या, बाँदर अघि आएर।
लाइकेर कुनै कुनैमा लाइकेर लाग्दो रहेछ है।
खोइ कहाँ लागेको छ लाइकिरा?
अघि त्यहाँ भेटाएको थिएँ, यो यिनीहरू मुद्दाको हो कि लाइकेरै बस्न आँटेको हो खै।
लाइकिरा हो कि के थाहा, यस्तोमा त तर परे। ला लाइकिरा लाग्यो भने त बर्बाद हुन्छ फेरि। ए हामी जस्तो छ हौ हजुरहरू। यहाँ हेर्नुहोस् है, हिजो अस्ति भर्खर टिपेको साग अहिले यस्तो भयो। यहाँ पनि छ यी सागहरू। अब पानी दिँदैछ बहिनीले, अहिले एकछिनमा हामी देखाउनेछौँ के के हुन्छ।
यो त यो के भएर बिग्रेछ भने त यसको त किटाले खाइकन के भयो?
यो खोइ थाहा भएन यो के भयो के भयो थाहा छैन मलाई, के भएर बिग्रेको हो। चाइनिज साग पोहोर मैले भेटाइनँ नि, हेर्नु न उतापट्टि बुन लाउने।
अनि तपाईँले यसको एउटा बिजन पकाएको भए राम्रो हुन्थ्यो दिदी।
यो पाक्दैन नि दिदी, यो कहिले हो कहिले हुने, यता यता राख्दैन।
हुन्छ नि, हुन्छ। एउटा फाल्दै नटिप्नु, अर्को पालि तपाईँले रोप्नु भयो भने एउटा बिजन राख्नु क्या, हुन्छ, बसिन्छ।
ए ल ल बस है।
यो त बल्ल उयो माथि हुँदैछ।
यसलाई एकपल्ट पनि टिपेको छैन नि, यो अङ्कलकोबाट ल्याएर रोपेको यो चाहिँ। हेर्नुहोस् अङ्कल, यो हजुरकोबाट ल्याएर रोपेको होला रहेको छ। हेर्नुहोस् अङ्कल, अनि के भन्नु अनि अङ्कललाई, हेर्नुहोस् न भन्नु। अनि अङ्कलकोबाट ल्याएको यो एकपल्ट पनि टिपेको छैन।
कि त्यसलाई खुमुलीले खायो कि दिदी यसलाई?
को नि खुम्ले, अघि खुम्ले भेटायो दिदी।
खुमुली थियो, खुमुलीले खायो होला है त्यसलाई।
मलाई यसो लाग्यो। यहाँ चाहिँ हामीले फुपूकोबाट ल्याएर रोपेको साग चाहिँ के भयो भयो सबै खतम, सागै छैन कि।
राम्रो भएन यो,
अनि उहाँबाट अब ल्याएर रोप्छु भनेर भनेको, अब अलिक पैसा कमाएको छुइनँ कि।
राम्रो भएन यो बिजन राम्रो लिन सक्यो।
यहाँ हेर्नुहोस् है हजुरहरू, एउटा मुला छ यो, उखालिदिउँ कि के हो दिदी?
नखानु, खाने मान्छे छैन अहिले, उखालेर के गर्नु, जब खाने बेला हुन्छ तब।
यहाँ हेर्नु, एउटा मुला छ, मुला पराठा बनाएर खानुपर्छ। यी साग छैन, यो साग अब टिप्नुपर्छ ल, सबै साग टिपेर लिएर जाऊँ ल। अब हामी भोलि नभए पर्सिको दिन अनि सबै लिएर कोटाइराखेर मार्केटबाट बिरुवा पायो भने बिरुवा ल्याएर रोपिदिउँ होला हौ। अस्ति सन्डे भेट्थ्यो होला नि, अब के गर्नु, देखेको पनि थियो छन त, तर मलाई ल्याउनु मन लागेन क्या त्यो टाइममा। अनि त्यहाँबाट अब फेरि हाट लागेको दिन गयो भने ल्याउनु।
ल ल ल, ठुलो लम्बा हुनु है, बढ्दै जानु, यसो पानी पाउनु अनि तल्ला सल ल ल बढ्दै जानु है। यसो यिनीहरूलाई त पानी पायो भने राम्रो ग्रोथ भइहाल्छ नि।
दिदी लाई लाग्नु थालेछ पक्का पनि हो नि। ए लाई लाग्नु थालेको हो नि के होइन?
हुन्छ मलाई हेर्नु यहाँ यो पङ्खावाला देख्नुहुँदैछ।
ए पङ्खवाला आएछ। अब चाहिँ लाई लाग्न थालेछ होइन, काटिदिने अब एकछिनमा। अहिलेको पानी खान दे नि यिनीहरूलाई। यहाँ चाहिँ 3-4वटा मात्रै सिमी रहेछ है।
ऊ त कति मल भरेर बस्छ पनि दिदी।
यी चारवटा मात्रै छ यहाँ चाहिँ सिमी। ए यता छ है फेरि हजुरहरू, साग चाहिँ यहाँ छ। यो चाहिँ चाइनिज छ, चाइनिज यस्तो छ हजुरहरू, हेर्दै गर्नु होला है।
यी हेर्नु त लाइकेर है, अलग्गै खालको लाइकेर देख्नु है, हरियो होला यहाँतिर।
लाइकिरा लाग्नु थालेछ।
पानीले पनि गएको छैन है।
अब यसको के दबाई लाउनु? ला मेरो सागमा त किरा आउनु थालेछ, के साग लाउनु, के अरे के औषधि के लाउनु? यहाँ यो हगेछ यसबाट त अब झुसले हुन्छ नि, पुतलीले उयो गर्नु थालेछ।
Thank you.
दुई बनाना खान थाल्यो लगेर।
आफ्नो घरको नि
अर्ग्यानिक बनाना है हजुरहरू, खाँदैछ बहिनीले चाहिँ बनाना खाँदै पानी लाउँदैछ। आज म फ्री, बहिनीले पानी लाउँदैछ कि त्यही भएर।
फुल किलो दियो भने त यहाँ
फुल खिलेछ ला, फुल खिल्न थालेछ यो त। ल कस्तो मजाको देखेको नि पानी लाउँदा, तर लाई पनि लाग्न थाल्यो। अब सागको सिजन पनि गएर होला नि दिदी, कस्तो मजा बास्ना आउनु थाल्यो यार। ए मेरो बहिनीहरूको रानी साग, यहाँ बहिनीहरूले नाम दिएको रानी साग। अनि यतापट्टि पनि छ है, यता पनि सिमी सिमी छ। ए यहाँ हेर्नुहोस्, यतापट्टि नि सिमी सिमी छ, यता फुल फुल्दैछ, यतापट्टि फल्दैछ। यहाँ हेर्नुहोस् है, यस्तो छ है हजुर सिमी। यता पनि छ सिमी। अनि आजको मौसम चाहिँ के कसो छ यहाँ हेर्नुहोस्, एकदम खुला आसमान। हेर्नुहोस् यस्तो छ। झाडु पनि लिएर आउनु थियो नि कान्छीहरू, झाडु लाउनुपर्छ। अनि हामीले लुगा धोएर चाहिँ यति सुकाइसकेको छ, फेरि लुगा पनि धोएर सुकाएको छ है, यति लुगा धोएर सुकाएको छ। आजको काम चाहिँ बिहानको काम हो यो। यति लुगा धोएर यसरी सुकाएको छ। यस्तो छ है हजुरहरू, हेर्दै गर्नुहोला। हामी चाहिँ पानी लाउँदैछौँ अनि हजुरहरूलाई अहिले देखाउनेछौँ के के कसो कसो हुन्छ, हेर्दै गर्नुहोला है। हेर्नुहोस् है हजुरहरू, हाम्रोमा चाहिँ टमाटर, चेरी टमाटर पाक्यो हजुरहरू। चेरी टमाटर हेर्नुहोस् है, चेरी टमाटर के भन्नुहुन्छ तपाईँहरू? यसको नाम गोलभिडा, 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 सानो टमाटर। हेर्नुहोस् है पाक्यो। यहाँनिर अस्ति नै नि पाकेको थियो, तर चराले खाइदिएछ क्या। यहाँ छ, तर हामी चाहिँ ढिँडोसँग खाने भनेर भन्दै थियौँ। अब हेर्नुपर्छ, ढिँडो खाने बेलामा आएर टिपेर लिएर जानुपर्छ है। यहाँ हेर्नुहोस् है, हे यहाँ हो, यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्,
के काङ्गे पनि फ्रीमा आउँछ क्या जब्बै त्यहीँ पाउँछ।
ए फुल्नु थाल्यो क्या हाम्रोमा।
सबै लगाइदिएछ नि, यस्तो लेखाला होला क्या
यहाँ हेर्नुहोस्, यो पनि फुल्नु थाल्यो। यी यसमा पनि फुल निक्लिँदै रहेछ, बैगुन त फुल निक्लिँदैछ।
कस्तो मलाई इन्जाम लगाइदिएको हो नि।
यतापट्टि यहाँ हेर्नुहोस्, यी साग हुँदैछ, फेरि साग हुँदैछ। यो चाहिँ अर्को साग। यहाँ हेर्नुहोस्, यी ड्रागन फ्रुट पनि हुँदैछ है हाम्रोमा।
हेर्नु न दिदी, हेर्नु न कस्तो पानी फ्याँक्दैछ,
पानी ओ यता यता भुइँमा आयो, भुइँमा आयो पानी।
पत्ताले फ्याँकेको त,
हेर्नुहोस् है हजुरहरू पानी।
उसको पत्ताले फ्याँक्दैछ क्या पानी चाहिँ।
यो के को पत्ता लु भन्, छिटो छिटो भन्, छिटो छिटो भन्, छिटो, अरूले नभन्ने जो लिलाले।
यसको नाम नागा धनियाँ।
नागा धनियाँ। कतिजनाले काँडा धनियाँ भन्नुहुँदो रहेछ, कतिजनाले जङ्गली धनियाँ भन्नुहुँदो रहेछ। कस्तो मजाको नि बा पानी यस्तो छ हजुरहरू। पानी लाउँदै लाउँदै हामी भिडियो पनि बनाउँदै आउँदैछौँ।
बैगुन फुल्न थालेछ है,
फुल निक्लेछ क्या बैगुनको।
हुने रहेछ, हुने रहेछ, हुने रहेछ।
पानी लाउँदैछ बहिनीले यसरी। आज चाहिँ पानी लगाएको भिडियो पनि भयो।
यो मुला पनि यत्रो ठुलो भइसकेछ, अस्ति सानो थियो नि।
आज चाहिँ पानी लगाएको पनि भिडियो बनियो मेरोमा, किनकि पहिला पहिला बनिएको थिएन, अहिले चाहिँ पानी लगाएको पनि भिडियो बनियो। ए यता यता
यो ठुलो खालको बैगुन हो नि, के अलग अलग हो नि?
खोइ थाहा भएन, अलग अलग छ को नि।
यो ठुलोवाला होला बोट हेर्दा
फेरि ल्याएर राखेको छ, त्यो पनि रोपिदिइराख्नु पर्ने छ। अब त यो बैगुनहरूको सिजन आयो नि त, अब साग त नहुने रहेछ, लाई लाग्नु थालेछ। अनि यहाँको मैले देखाएँ हजुरहरूलाई चेरी टमाटर, यता पनि छ, यी यता पनि फुलेर तल तल जाँदैछ। धेरै पाकेर होला कि बनाना फुट्नु पनि थालेछ। यी यति मजा मजाको छ यी। ए यो अर्ग्यानिक बनाना हाम्रो आफ्नै बारीको हजुरहरू, पुरै पाकेछ। के भएछ अरे दिदी?
बोटल गिर्यो।
ए ल उठाउँछु।
ए यो जागेछ के हो दिदी, हेर्दै अस्ति गाडेको नि यो।
यहाँ जागेको छ त, यी तल लगेर रोपेको रहेछ, मैले माथि ल्याएर रोपेको। टमाटर जस्तो को नि, यसको नाम के हो को नि?
तर यसको नाम म सर्छु, नेटमा सर्छु थाहा भएछ के टमाटर हुन्छ, गोलभिरा जस्तो हुन्छ हौ, गोलभिरा पो अरे हौ, मैले रुख टमाटर जस्तो हुन्छ क्या।
यहाँ पनि छ, मैले ल्याएर रोपेको त तलदेखि। यी यो सरेको छ, भोलि पर्सि म फलेर देखाउँछु हजुरहरूलाई। मैले तलदेखि ल्याएर सारेको, तिनवटा क्यारेटमा लगाएको छु मैले यो। ए कस्तो मजाको देखेँ नि पानी लगाइसकेर चाहिँ। यहाँ हेर्नु नि, ए यता पनि छ।
कहाँ जाँदै घरको दाजु घरबेटी
ए हेर्नु, कस्तो सुन्दर देखेको, यो कति सुन्दर देखेको यो पानी पानी टुक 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 यो बुनमा। ए कति राम्रो देखिरहेको छ नि पानी बुन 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 नि।
पुली चाहिँ यस्तो हुन्छ है,
यसको बिरुवा देखाउँदैछ मेरो बहिनीले, दुङदुङेको। यसलाई सार्ने चाहिँ यो हो, हजुरहरूलाई थाहा छ।
यहाँबाट गयो सुरु एउटा, एउटाबाट एउटा, दुईवटा, तिनवटा, यसो यहाँबाट सुरु यहाँ आयो होइन, यहाँबाट एउटा भयो, यो दुईवटा भयो।
देखिन क्यामेरामा अलिक मजाले देखा। पानी चुन थाल्यो, उतापट्टि लगाइदिएन पहिला। यी म भनिदिन्छु, हेर्नुहोस् यी पहिला यो एउटा एउटा गाँठो भएर आयो, एउटाबाट यता आएर यहाँ दुईवटा दुईवटा भयो। यहाँ हेर्नुहोस् है, पहिला यो यहाँ एउटा थियो, यहाँबाट दुईवटा भयो, यहाँबाट यता र यता गयो, अनि यहाँ पुगेर यी चार पाँचवटा हाँगा भएर गयो, अनि यहाँ यी यताबाट आएर नि चार पाँचवटा यसरी हाँगा भयो। त्यही भन्दैछ कि मेरो बहिनीले।
तपाईँहरू आउनु कि तपाईँहरूलाई चाहिन्छ भने यहाँबाट काटेर एकजना, यहाँबाट काटेर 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 बिरुवा दिनुपर्छ, भइहाल्छ, जागिन्छ।
यहाँ हेर्नुहोस्, यहाँ पनि छ हामीसँग। इही कति छ नि हामीसँग दिदी।
हाम्रो पुरा फैलिसक्यो यो। अब
मैले त यहाँ यहाँ पुऱ्याएको छु भन्ने लागेको छैन त, कति ठाउँ पुऱ्याइसकेँ यो। आउनुहोस् है हजुरहरूलाई पनि जरुरी छ भने।
यो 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 चाहिँ
यो चाहिँ लाउने होइन ल यसमा, यो चाहिँ माथि लिएर जाने ड्रागनको बिरुवा। योहरू फेरि उम्रेछ, यसलाई म हटाइदिन्छु, हेर्दै गर्नुहोला।
पानीले भाग्छ खै, हेरौँ त,
आम्मो यति धेरै लाई लागेछ नि। अनि मैले हिजो अस्तिसम्म भिडियो बनाउँदासम्म त थिएन त नि, एक्कासी कसरी भयो लाई यति साह्रो? न भुइँमा बेसी आयो।
झर्दैछ नि, झर्छ नि।
बो यति धेरै लाई लागेछ नि आज त मेरो त। अन्त टेरेसमा त बर्बाद भएछ त यहाँ नि, हेर्नु न। आम्मामामा लाई त के हो यस्तो साह्रो। ल लु है लु है हजुरहरू, मेरोमा त बर्बाद हुन आँटेछ अब चाहिँ। सिमी छ, सिमीमा पनि लाग्यो।
लाइले सकेछ मेरो टेरेस भन्न।
यहाँ सिमीमा पनि लाई लागेछ, सिमीमा पनि लागेछ लाई त। यहाँ चाहिँ नि हजुरहरू मेरो टमाटर त यता त माथि माथि फल्दैछ, यो त तल पो गएर फल्दै रहेछ त यो त। ए तल पो गएछ यो त। एहे लु पहेँलो पहेँलो हुँदै रहेछ।
तिम्रो के छ विचार भन नि।
तिम्रो के छ विचार हजुर, किन तल झर्नु भएको नि? यी हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, कति मजाले हुँदो रहेछ, पहेँलो पहेँलो हुँदो रहेछ।
म त भएको म पो जानु पर्छ
दुईवटा तिनवटाबाट त ढिँडोको साथी त हुने रहेछ हजुरहरू।
धनियाँ हेर्नु दिदी,
मैले देखेँ, मैले बनाइसकेँ। हेर्नुहोस् टमाटर यतापट्टि है, चेरी टमाटर हजुरहरू है,
ला ला ला, म त धुलाइदिएँ।
मजाले फल्दैछ चेरी टमाटर। अनि यता पनि हामीले लायौँ लाई। यहाँ चाहिँ फेरि हाम्रो के छ भने
ल यो प्याजको पत्ता होला यो।
प्याजको पत्ता, प्याज कान्छी यहाँबाट आउँदैछ क्या पानी।
यो मुनि प्याज त हुँदैन नि है दिदी, यो मुनि प्याज त हुँदैन नि, के हुन्छ डोरो?
प्याज बनाएको होइन नि हामीले पत्ता, यो चाहिँ हामीले दालहरूतिर मोमो खाँदा, अस्ति मोमो खायौँ त हामीले यसको। अब आज चाहिँ दुङदुङेर त्यो उयसको बनाएर खाऊँ ल, लौकीको मोमो।
उहाँ देख्नु, उहाँ पानी जामा जाँदैछ उहाँ।
यहाँ यहाँ लु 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 देखाइदिन्छु म।
तपाईँलाई यो what is this? This is a
फर्सी, पम्किन फर्सी लगाएको हजुरहरू, अलिक दिए है त्यहाँनिर त।
बिरुवा राम्रो हुँदैछ है।
फर्सी लगाएको भोलि म अनि यतापट्टिको मम्मीले सिमीको बोट नकाट्नु ल भन्नुभएको छ। कस्तो मजाले सोचेर गयो क्या त्यहाँ।
लगाउँदैछु म, लगाउँदैछु। तपाईँहरू नहेर्नुहोस्, तपाईँहरू हेर्दै गर्नुहोस् न।
यहाँ बिचमा चाहिँ हामीले उयो गरेको छ,
आगे आगे देखो होता है क्या भनेर।
यस्तो मजा।
ल हेर्नुहोस् त, मोटो मोटो भएको नि ल।
ल हेर्नुहोस् पानी,
पानी यो मल पाएर
मल मजाले मिल्यो क्या, यसलाई रोपाइ अनुसारको मल मिल्यो होला क्या दिदी। एउटा पालक साग छ, यो पनि मासुमा खाइदिनुपर्छ।
एउटा पालक आएछ है कहाँबाट। ल
यहाँ यी फर्सी उम्रेछ, मैले अस्ति ल्याएर रोपेको। फेरि मैले किन होइन होइन मैले होइन, मम्मीले रोप्नु भएको यो, मम्मीको काम हो, किनकि ऊ चाहिँ हामीले साग रोप्दाखेरि रोपेको, मम्मीको काम हो यो, मम्मीले रोप्नु भएको हो।
मम्मीको काम, मम्मीको काम, मम्मीको काम हो। मम्मी, मेरो मम्मी त एकदम मेहनती मान्छे हुनुहुन्छ नि त।
उम्रिँदै रहेछ यी। हेर्नु यताको त हामीले मजाले निकालेको छैन कि, त्यही भएर होला हौ दिदी। ए एउटा भए पनि मजाले हुँदैछ। भोलि पर्सि मासु ल्याएर बनाएको बेलामा चाहिँ आएर
कस्तो माथि उठेको पानी हालेको कस्तो उठेको हेर्नु न, पत्ता उठ्दैछ माथि हालेको।
आफ्नोमा हुँदा चाहिँ यही फाइदा हो कि,
आफ्नोमा हुँदा चाहिँ जतिखेर पनि टिपेर खान सकिन्छ।
आफ्नोमा लगाएको फाइदा चाहिँ त्यही हो।
यहाँ देखाउनु कतिको पानी सोस्छ हेर्नु है, पानी कतिको सोस्दो रहेछ हेर्नु ल।
हेर्नु है पानी सोचेको कता हो आएर अगाडि नै ऊ।
ल हेर्नुहोस् त कति खतरा पानी सोस्छ।
ल हो, अब यसरी हटाएर देखाउनुपर्छ क्या, त्यसको लागि त म क्यामेरा तल गरिदिन्छु नि त। लु लु, ओहो ओहो,
अब बेसी माथिबाट हाल्यो भने त यो जरा देखिने चान्स हुन्छ, अनि अलिक मुनि मुनिबाट लाउनु पर्छ हो।
अनि यसरी नै लाउनुपर्छ,
ल हेर्नुहोस् अब कस्तो खतरा सोस्छ भने पानी नि, तपाईँ हेर्दै गर्नु त। ल हेर्नुहोस् है, ल
किनकि यसमा 2 दिन भइसकिसक्यो पानी नदिएको।
पानीको अभाव परेको छ यिनीहरूलाई।
पानी नदिएको 2 दिन भइसकिसक्यो। अनि मेरो काम यो टिम्बुर हो, टिम्बुर।
यो चाहिँ के हो? टिमुर?
मेरो काम थियो बिहान बिहान उठेर म माथि टेरेसमा आएर मजाले पानीहरू दिन्थेँ। अहिले म बिहान बिहान जाडो भएको कारण उठेर आउँदिनँ नि त, अल्छे भएको छु, अल्छे भएर हो के आएर नगरी।
हजुर
ए कस्तो राम्रो मजाको देखियो नि यी प्याज। यतापट्टि पनि लाउँदैछ है त बहिनीले पानी।
पानी हालेको र नहालेको कति अन्त यो अन्त सुक्खामा देखाउनु, तपाईँहरू अनुभव गर्नु है कतिको भिन्नता देखिँदो रहेछ त।
हेर्नुहोस्
तपाईँ अब यता हेर्नु, म अब यसमा अघि नहालेको तपाईँले देख्नुभयो, अब हालेको एकछिनमा हेर्नु कस्तो दामी यो सागको बिजन छ क्या यसमा, मसिनो कति सुन्दर देखिन्छ।
सोच्छ कसरी।
एकछिनमा हेर्नु, म पानी हालिसक्छु है।
यो चाहिँ यो पनि मम्मीले छरेर जानुभएको, मम्मीले छर्नुभएको के साग। अस्ति नै हामीले साग अनि के अरे पालक साग सँगै छरेको हो नि त।
सबै डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ नि फुल।
सबै अलग अलग छ। कस्तो मजाले फुलेको छ नि त्यो पनि। यहाँ हुँदैछ। अघि बिहान मैले फेरि दालमा लिएर गएको थिएँ हजुरहरू, यहाँबाट टुटाएर कतिवटा ठाउँबाट टुटाएर लिएर गएको। यहाँ पनि छ फर्सी उम्रेको। यसलाई चाहिँ भित्रको राख्नुपर्छ।
जिम्रो सरेछ त एउटा नि, के अरे उता जिङमङ सरेछ क्या एउटा।
जिङ्रो हो र, जिङ्रो अरे जिङमङ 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 अरे। यसलाई भित्र राख्नुपर्छ, बाहिर राख्नु हुँदैन। बाहिर रह्यो भने चाहिँ अब भोलि पर्सि बर्खामा चाहिँ यसलाई अब छाया कहाँबाट बनाएर राखिदिनु। फुलको बात गरेको हजुरहरू। यसरी उम्रिँदैछ, यसरी पानी लाउँदैछ।
त्यो फुलेर पनि उयो भइसक्छ।
यहाँ अर्को म फुल राम्रो फुलेको फुल देखाउँछु है त।
यो चाहिँ रेड रहेछ एकदम, यो चाहिँ रेड, यो चाहिँ फेरि पिङ्क, अनि यो चाहिँ फेरि के कलर हो यो?
यो पिङ्क के कलर हो
ओरेन्जमा आउँछ किन केमा आउँछ होला? ओरेन्ज पिङ्क होइन, पिङ्क हल्का वाइट पिङ्क होला।
हेर्नुहोस्। यहाँ पनि यो चाहिँ रेडमा रहेछ। यो चाहिँ
यो चाहिँ रेडमा हुन्छ, खिलेको छैन, खिल्नु आँटेछ है।
पानी दिँदैछ।
अब यो चाहिँ फेरि अर्को कलर रहेछ, यो बेहोस हुन आँटिसकेको छ यो चाहिँ है।
बेहोस हुन आँट्यो पानी दिएर है। अब उठ्छ कि न पानी दिएर?
पानी दिएको छ।
अब उठ्छ होला।
यो चाहिँ के कलरको खिल्नु आँटेछ पनि है, अर्को होला यो चाहिँ भिन्नै है।
भोलि पर्सि थाहा हुन्छ, फुलेपछि थाहा हुन्छ।
यो चाहिँ हाम्रो है साथीहरू, आज यसको जुगाड गरौँ है ल। अब यसको काम छैन होइन, यसको काम छैन, यसको फुलिसक्यो, यो निकालिदिनु पर्छ होला यसलाई।
अब फुलिसक्यो।
टेरिका ल यो टेकुवा
यो मेरो टेकुवा हो, यो चाहिँ टेकुवा,
टेकुवा यसलाई चाहिँ काटिदिउँ हो। यस्तो गर्नु छ अब यसको, अब यसलाई कहीँ सार्ने हो भने यसको डन्ठा पनि सार्दा हुन्छ।
यसलाई सार्नको लागि।
पहिले यसलाई काटी यसलाई उडाइदिउँ होला। ल
ल
कलम काट्नु त कैँची भएको भए झन् मजा आउँथ्यो हो, तर केही छैन।
आमामा लाई कि लाई पनि पुरै लाई भएर रहेछ। राख्दै राख्दै भुइँमा राख्दै फ्यालिदिन्छु।
तपाईँ सार्ने यहाँबाट यतिबाट काटेर गाडिदिनु हुन्छ क्या।
भुइँमा लगेर गाडिदिने हो कि। अब यहाँ माथिको लागि त योहरूमा भइहाल्छ नि, बक्समै पुरा भाँचिँदैन, भाँचे पिटी पिटी भाँचिन्छ पनि होला हौ दिदी, भाँचिन्छ। बरु भाँच्यो भने छिटो हुन्छ होला क्या, छिटोको लागि चाहिँ। खोर्सानी सबै मरेको नि, भाँच्यो भने सजिलो होइन। मिलाएर राख्दैन। अनि यहाँदेखि म तल फ्याँकिदिन्छु कि आँगनमा, अनि आँगनमा रोपे पनि ठिकै छ, नरोपे पनि ठिकै छ।
बिजन चाहिँ मासिनु भएन।
मास्नु अझै बनाउनु मजाले फुलेको नि, कस्तो मजाले फुलेको, राम्रो फुल्यो त। यति हेर्नुहोस् न, यो अझै त यस्तो सुक्खा त छ है, कस्तो मिठो बास्ना आउँछ फेरि भने। यहाँ हेर्नुहोस् है, लु हेर्नुहोस् है हजुरहरू, ओहो फुल त कस्तो मजाले फुलेको धान।
तपाईँहरूले नदेख्नु भएको यसको राज यहाँ फुल्दैछ नि, यहाँ हेर्नु न यहाँ।
अझै कोपिला लाग्दै रहेछ,
अस्ति काटेको है, यसको कोपिला लागेर पनि फुल हुन्छ राम्रो।
फेरि फुल्थ्यो। अन्त यो हेर्नु कति मजा मजाको यो भइरहेको थियो दिदी। अनि हेर्नु यस्तो मजाले फुलिरहेको त नि, हेर्नु त फुल अझै मजाले सुकेको छैन। यहाँ हेर्नुहोस् न,
यहाँ झन् जिउको तिउ छ
होइन सबै निकाल्दैन कान्छी, सबै हटाइदिए।
अनि त्यो खिलिँदैछ नि, किन त चाहिन्छ होला होइन।
ए खिलेकोलाई छोडिदिए त्यसो नि, भोलि पर्सि हुन्छ। यतापट्टिको निकालिदिए, निकालिदिए। मेरो चाहिँ बहिनी भएर त दे भनेको हजुरहरू, दे मेरो बहिनी भएर, साइली बहिनी हो। हेर्नुहोस् न यो फुल कति मजाको, कति मजाको, कतिवटा माला हुन्थ्यो होला नि यो। आम्बो हेर्नुहोस् न यहाँ कति बेच्थ्यो,
बाहिर भएको भए त है, बाहिर राखेको भए त मन्दिरमा आउने पार्टीहरूले टिप्दै लानुहुन्थ्यो नि, नबचिन्थ्यो होला, खतम हुन्थ्यो। त्यसले अलिक फुललाई डिस्टर्ब गर्दैछ कि क्या हो,
फुल्दै रहेछ नि अझै पनि। बा
सिधै छैन है, कोपिला हुँदैछ।
यता पनि छ, यता पनि छ त्यसकै प्रजातिहरू।
यो प्रजाति नै बचाउनु पर्ने हो।
त्यसलाई पनि बचाए। खै चक्कुले काटिदियो त मसिनो मसिनो भाँचिँदैन होला हौ दिदी
भाँचिन्छ कि भाँच्यो भाँच्यो भाँचेन भने
चक्कुले। यहाँ पनि हाम्रो माथिबाट ल्याएको फुलहरू छ।
देखा जाएगा। पुरा कमिला हिँड्दैछ कि मेरो जिउतिर।
औ त्यही यसबाट होला नि त। हेर्नुहोस् न यहाँ कति धेरै हेर्नु त है, आमामामा फुल त कस्तो धेरै फुलेको। अब यसलाई सटक्क लगेर तल आँगनमा फ्यालिदिन्छु, अनि रोप्नु मन लाग्यो भने त्यहाँनिर अलिक गाडेर राखिदिन्छु कि पानी भयो भने भइहाल्छ, सर्छ यो।
ओहो ओहो, एउटा झन् बाधा पऱ्यो नि त, त्यहाँबाट रोज निस्क्यो।
अहो कहाँ त्यहाँ फुल रोज छ, चाइनिज रोज, त्यो फेरि सानो सानो कति राम्रो फुल छ, कस्तो राम्रो फुल छ क्या त्यो फेरि।
ल तपाईँको फुल आज क्लिन भयो। हेर्नुहोस् है, आजको तपाईँले फुल पेमेन्ट दिनु पऱ्यो नि मलाई नि।
ल ल बार बार ल अब म यसलाई फ्यालेर आउँछु है त।
आज तपाईँले मलाई फुल पेमेन्ट दिनु पऱ्यो। ल किरा घुस्यो क्या हो है, कि किरा निस्क्यो यहाँबाट?
खोइ पनि के के काटेर फ्यालिदिएँ।
ह्याप्पी बर्थडे टु you है, किरा घुस्यो यसमा।
ल भयो। अब यो काटेर चाहिँ मोमो खाने हो। यसको चाहिँ
कति केजी छ दिदी?
3 केजी त छ होला हौ, बेसी छ होला।
नि। ए माथि त यसलाई हेर्नु नि त, यहाँ टुट्यो नि, हेर्नु त, अनि यहाँको कुरो यहाँ कहाँबाट हुन्छ दिदी? यहाँको यहीँ छ हाँगामा।
ए यहाँ
अनि तपाईँले फाँसिदिनु यसलाई यहाँ यस्तो राखिदिनु भयो भए यसले यो मुनि नझुन्डिने नि, यो यहाँको यहाँ जान्थ्यो नि, तपाईँले बिगार्नु भयो क्या। या ल ए
ल हाम्रो टेरेसबाट एउटा लौकी हेर्नुहोस् है, यति ठुलो लौकी।
खानु पाएँ लौकी। आज यो
आज यसको मोमो हुन्छ मोमो हजुरहरू। अब यो काटेपछि अब अर्को कुन चाहिँ ग्रोथ हुन्छ र दिदी देखाइदिनु।
यो ग्रोथ हुन्छ यो काटेपछि। यो त होला छैन हो हेर्दै।
यहाँ हेर्नुहोस्, यो ग्रोथ हुन्छ अरे हजुर। अब त्यो काटेपछि यो ग्रोथ हुन्छ अरे, राम्रो हुन्छ अरे यो।
फेरि यता देखाउनु, यहाँ हेरौँ त खोइ, यसको भित्र
छि नष्ट भएको नदेखाइ, छि
होइन नि किरा हुन्छ, किराले उयो पारेको हो कि बा भन्ने यी हो नि दिदी। यो चाहिँ हुँदैन है, यो चाहिँ हेर्नु अगाडि खराब भइसकेको छ नि त।
त्यो हुँदैन।
मतलब कि खोइ के भयो, सुकी गएछ यो हो। यसो त्यो नहुने नहुने चिज काटिदियो भने हुने चिजलाई
यसको पातहरू पनि काटिदिँदा हुन्छ होला हौ, यस्तो यस्तो भएको त
असर पर्दैन नि। काटिदिउँ पातहरू।
को नि
यो चिज पनि यो पनि बढ्दैन होला जस्तो लाग्दैछ, किनभने रातो हुँदैछ नि है।
काटिदिए। यहाँबाट काटिदिन, यहाँबाट काटिदिन, यो आउने लहरा नै बरु काटछाँट गरिदिउँ त लु।
किन है
अरूले त्यसै एनर्जी किन लिएर जानु नि, त्यसै एनर्जी किन लिएर जानु।
बढ्ने चिज अरूमा लाग्यो भने फेरि अर्को फटाक बढ्यो है।
अरूमा जाओस् न एनर्जी, यिनीहरूले गरेर किन वेस्टेड गरिरहनु।
फुलहरू सबै सुक्दै, फुलहरू त किन नलागेको, गट्टा किन नबसेको?
यो ढिलो पनि भएर होला नि, आजको होइन यो कहाँ जाने अब यो यसमा मलहरू नमिलेर थियो होला होइन। अहिले पछाडि चाहिँ हलक्कै बढेको हो नि त यो
ल पुरा छाँटिदिन्छु क्या म यसलाई यसरी।
लौकीको कहानी। खेती किसान गर्ने भनेको खेती किसान गर्ने हुन्छ क्या हजुरहरू। लौकी अब यो एउटा मात्र रहन्छ, त्यही नि यसलाई त अब बोजूले लिइहाल्छ, भएन भने यसलाई यस्तो गरेर ओजनको लागि यस्तो गरेर थामेर राख्नुपर्छ होला हौ।
ल यो भयो।
काटिदियो।
अब जो हालैमा फुलेको चाहिँ बस्छ कि यो बसिन्छ होला दिदी, यसमा अलिक अगाडि नै गरिदिनु ल, म खरानी छिटिदिनु है। यो पनि रातो रातो देखिन्छ, बस्छ बस्दैन। कसो माथि फर्केको हो त, मुनि फर्किनु नि हौ।
हुन्छ होला।
ए हुँदैन रहेछ हेर्दाखेरि त हुन्छ कि ल, त्यो पनि राखेँ हेर्नु, खरानी छिटिदिनु बचेकोमा नि। अब हामी वो काट्नु सुरु गरौँ। कहाँ कहाँ काटेका?
ल यहीँको काटिदिउँ न, यहाँ झुप्पा छ। ए ऊ कुना कुनाको चाहिँ सबै काटिदिन। फेरि आइपुग्यौँ हामी यहाँ हजुरहरू अघिकै ठाउँमा। लु अब्बुई एसकुसमै आछ्यु आयो, आछ्यु आयो।
एक्सक्युज मी, एक्सक्युज मी। ओ यो त अर्को खालको प्याज पत्ता रहेछ। ओ दिदी तपाईँले यो वाला बिजन खोज्नु भयो होइन?
यो यही हो।
अनि भयो त, यसलाई सुकाइराख्नु नि त नि।
अब हेरौँ न भोलि पर्सि कति हुन्छ।
कहाँ भेटाउनु भयो यो प्याज पत्ता चाहिँ?
यो माइली दिदीले ल्याइदिएको के, बिर्ता मोडबाट ल्याएको हो क्या।
यो वाला बिजन चाहिँ अर्को भिन्न हुन्छ क्या। यो चाहिँ उहाँ पहाडतिर पनि हुन्छ, ठन्डा जग्गातिर, सब जग्गामा हुन्छ।
कस्तो हुन्छ, ट्राई हुन्छ, ट्राई। सबै काटिदिनु फेदबाट कस्तो मजाको भएर आउँछ क्या।
एउटा हेर्नु न।
यसको क्वालिटी के भन्छ हौ, राम्रो हेर्नुहोस् है। हामी मोमो खाने आज।
ए अब यसलाई के लाउनु पनि पहेँलो पत्ता छैन नि फेरि, यति राम्रो छ है।
हेर्नु पहेँलो पात छैन क्या, ए एकदम हेर्नुहोस् है।
पहेँलो पत्ता त पातै छैन, पहेँलो पत्ता।
म यसरी थाप्छु।
ल
चराहरू बात गर्न थाले, ओ खाना खाइ खाइन है भन्दै
काटे काटे यिनीहरूले, हरियो परियो देखेको काटे भन्ने होला चराले है।
चराले।
अँ उनीहरूले दिनरात हेर्छ नि कति बढ्दैछ, कति हरियो परियो छ, कहाँ के छ हेर्छ होला नि त नि।
खोइ
चराको कामै के छ त्यही त होला नि। बेसी मुनि काटेँ कि मैले,
हुनसक्छ, ए होइन होइन, केही कोही बात छैन, हुन्छ।
उम्रिन्छ फेरि अब सरर है।
2 दिनमा हुन्छ, 2 दिनमा फेरि ऊ माथि आइहाल्छ। अहिले जति बेला काट्यो तबदेखि नै उनीहरू बढेको बढै जाँदो रहेछ नि त, त्यही भएर भइहाल्छ।
ल यहाँबाट पहिलो पत्ता यी एन्डिङमा निस्क्यो नि।
ओहो एउटा निक्ल्यो पहेँलो पत्ता भर्खर।
ल हुन्छ दिदी भाइ,
यो पनि काट्दै, यो पनि काट्दै, यो पनि सबै काट्न, सही भएपछि ट्याक्लु बनाइदिनु के।
मसिनो छ अनि तिनीहरू है, माया लाग्छ नि।
होस् होस्, मसिनो भयो नकाट्नु, काटेपछि चाहिँ मजाले होस् न।
ल
योहरू सबैलाई ट्याक्लु बनाइदियो क्या, ट्याक्लु भनेपछि मुडुलाई दिनु न के भन्छ नि। त्यहाँ पनि एउटा निक्ल्यो, पहेँलो पत्ता दुइटा निस्क्यो।
अब यसमा दुईवटा पत्ता भयो है।
यतापट्टि पनि छ। भयो नहुनु भएपछि त सब मजाले काटेपछि मजाले काटिदिनुपर्छ क्या।
ल अब मुढालाई दिनु अरे अनि। ल
ल
यिनीहरूको यताको कति काट्दैछ, मसिनै छ नि दिदी, यस्तो मसिनो छ।
काट्दै काट्दै त्यो नि त्यसरी काट्दै केही हुँदैन। एउटाको नि अरू अरू ठाउँको खाम्ला न फेरि।
मसिनो त लोभ लाग्छ क्या काट्नुलाई फेरि।
अनि एउटा काटेपछि क्लियर गर्नु पऱ्यो नि त। त्योभन्दा अगाडि पनि काटेको थिएन होला। हेर यहाँ यो हेर त, यो कान्छी यसलाई मजाले काटेको थिएन, त्यसलाई काटेको थिएन होला। किनकि यो हेर्न, यो झुप्पा उयो टुप्पा टुप्पामा पहेँलो हुँदै आउँदो रहेछ नि त। लु यति भयो हजुरहरू, यहाँबाट हामीले काटेको।
यतिको भएछ।
ल यसैको साथ हजुरहरू आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्छु, किनकि अरू अरू अझै बनायो भने चाहिँ लामो हुन्छ भिडियो। आजको लागि चाहिँ यहीँ एन्ड गर्छु। कोही मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब गर्नुहोला, पुरानो साथीहरू फुल वाच गरेर साथ दिनुहोला। हस् त हजुरहरू, आजको लागि चाहिँ यति नै, बाई बाई। भोलि आउनेछु फेरि नयाँ भिडियो लिएर है। हस् त, बाई बाई।